गोठालोको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वनपाखामा रुझ्दै झरीमा। कहिले सुख पाउने होला यो गोठालो जीवनमा, सधैँ पीर पर्छ यो मनमा।
बढी जस्तो अब आमाले गल्ती गर्दाखेरि अब सम्झाउनुहुन्थ्यो। आमा हुनुहुन्न अहिले, याद आउँछ। गल्ती गर्दाखेरि कहिलेकाहीँ कुट्नुहुन्थ्यो पनि बढी जस्तो। बुवाले चाहिँ कमी नगराए पनि तर आमा भएको जस्तो चाहिँ नहुने रहेछ।
हे पढ्ने इच्छा मलाई नि छ नि, मलाई नि छ नि, ठुलो बन्न चाहन्छु म पनि सरर पानी घट्टामा। आमा हामी स्कुल जान्छौँ है घाँस दाउरा काट्ने सट्टामा। सानो तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भिज्यो, शिरमा रिबन सालको पछ्यौरी। हिरा जस्तै सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी।
मम्मी हुनुहुन्न।
हो र?
म 8 वर्षको थिएँ, 8-9 वर्षको त्यस्तै थिएँ। अब मम्मी भए भए त सम्झाउनुहुन्थ्यो होला, त्यस्तो हुन्थेन होला। अनि धेरै फरक हुन्छ आमा, अब सबै कुराहरूमा सम्झाउने, गल्ती गर्यो भने भन्ने, कहिलेकाहीँ कुटेर भए पनि सम्झाउनुहुन्छ। आमा भएको बेला जस्तो हुँदैन।
हुँदैन है?
हजुर। एकचोटि मैले पुरस्कार पनि पाएको थिएँ, 205 रुपियाँ थियो कि क्या हो। त्यो बेलामा मलाई धेरै खुसी लागेको थियो। दिदीले गीत लेखिदिएर, शब्द दिदीले बनाइदिएर, अनि म सानै थिएँ, अनि मैले गाएको।
केमा तिम्रो छैन मन बुझेको मलिन मुहार, परेली रुझेको रामदी पुल टर्नी। छैन मन बुझेको मलिन मुहार, परेली रुझेको रामदी पुल टर्नी। बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने।
दर्शकवृन्द, यति बेला मसँग दाङदेखि एकजना बहिनी आउनुभएको छ। एकदम मिठो आवाज छ उहाँको। उहाँसँग म विशेष कुराकानी गर्न गइरहेको छु र बहिनीसँग आज म विशेष भेट भएको छु काठमाडौँमा। बहिनी कलाकार बन्छु भनेर एक्लै गाउँदेखि काठमाडौँसम्म आउनुभएको छ र आएको केही दिन पनि बितिसकेको रहेछ र आज मसँग उहाँ भेट हुनुभएको छ र विशेष कुराकानीमा छु। बहिनी, तपाईँलाई एकदम स्वागत छ हाम्रो आर्टिस्ट मिडियामा।
हजुर नमस्ते, म निमकला मगर।
निर्मला मगर।
निमकला।
निमकला मगर।
हजुर।
ए, बहिनीको नाम चाहिँ निमकला मगर। तपाईँ दाङदेखि काठमाडौँ एक्लै आउनुभयो?
हजुर, एक्लै आएको।
किन आउनुभयो त काठमाडौँमा?
गाउनेतिर लागौँ भनेर, अब गीत सङ्गीततिर लागौँ भनेर आएको।
हो र गीत सङ्गीततिर लाग्ने तपाईँलाई चाहिँ रहर ठुलो छ है?
सानैदेखिको इच्छा हो मेरो।
सानैदेखिको इच्छा?
हजुर।
ल ठिक छ, ल तपाईँको आवाज सुनौँ यति बेला। त्यो आवाज सुन्ने बित्तिकै तपाईँको आवाज कस्तो रहेछ दर्शकलाई आवाज सुनाउँछु म। आवाज सुन्ने बित्तिकै दर्शकको प्रतिक्रिया कस्तो आउँछ त्यो हामीले पछि तपाईँलाई पक्कै पनि जानकारी गराउनेछौँ। र यति बेला चाहिँ एउटा मिठो गीत गाइदिनु न, तपाईँलाई आउने एकदम सजिलो भएका।
सानो तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भिज्यो, शिरमा रिबन सालको पछ्यौरी, हिरा जस्तै सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी, हिरा जस्तै सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। हजुर, यति नै।
कति मिठो आवाज हो बहिनीको त,
Thank you.
एकदम मिठो आवाज रहेछ। यो आवाजले त एक दिन राम्रोसँग यो क्षेत्र चिनेर अगाडि बढ्नुभयो भने तपाईँलाई यही तरिकाले राम्रो दर्शकहरूको होइन सबै नेपाली दाजुभाइहरूको साथ सपोर्ट पाउनुभयो भने तपाईँ पक्कै पनि राम्रो कलाकार बन्नुहुन्छ जस्तो लाग्यो मलाई। मिठो आवाज छ तपाईँको होइन, यो आवाजले ठाउँ पाउनुपर्छ भन्ने मेरो पनि मान्यता हो। र बहिनीको अब आवाज एकदम मिठो छ, कलाकार बन्छु भनेर काठमाडौँ आइपुग्नु भएको छ। र अब म विशेष होइन अलिकति तपाईँको पारिवारिकतिर जान्छु है। तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ बहिनी?
घरमा बुवा हुनुहुन्छ, भाउजू अनि दाइ चाहिँ विदेश हुनुहुन्छ।
ए,
भाइ पनि छ इन्डियामा, अनि दिदीहरूको चाहिँ बिहे भइसक्यो, दिदीहरू।
अनि मम्मी कहाँ हुनुहुन्छ त?
मम्मी हुनुहुन्न।
हो र? मम्मी चाहिँ कहाँ के बित्नु भएको हो?
हजुर।
ए, कति वर्षको उमेरमा मम्मी गुमाउनु भएको तपाईँले?
त्यस्तै म 8 वर्षको थिएँ, 8-9 वर्षको त्यस्तै थिएँ।
8-9 वर्षको उमेरमा मम्मी गुमाउनु भयो।
हजुर।
तपाईँ चाहिँ घरको कुन छोरी?
म कान्छी छोरी।
कान्छी छोरी हो। कान्छी छोरी होइन, कान्छी छोरीले पाउनुपर्ने आमाको माया होइन, सानैमा आमा गुमाउनु भयो।
हजुर।
हो। मम्मी गुमाउँदाखेरि तपाईँलाई चाहिँ के के कुरा याद छ होइन? मम्मीको केही कुराहरू याद छ कि छैन तपाईँलाई?
याद छ, मम्मी चाहिँ त्यो बिरामी भएर मर्नुभएको थियो।
बिरामी के को बिरामी हुनुहुन्थ्यो मम्मी?
बिरामी खै अब गाउँतिर त्यस्तै अब बोक्सी लागेको पनि भन्थे, अब हस्पिटल पनि लगेको हो। अब केही दिन त ठिक भएको थियो, त्यसपछि भएन।
मम्मीको विशेष कुरा तपाईँलाई चाहिँ के याद छ? मम्मीले तपाईँलाई सानो हुँदाखेरि के के भन्नुहुन्थ्यो, केही कुरा याद छ?
बढी जस्तो अब आमाले गल्ती गर्दाखेरि अब सम्झाउनुहुन्थ्यो। आमा हुनुहुन्न अहिले, याद आउँछ। गल्ती गर्दाखेरि कहिलेकाहीँ कुट्नुहुन्थ्यो पनि बढी जस्तो। बुवाले चाहिँ कमी नगराए पनि तर आमा भएको जस्तो चाहिँ नहुने रहेछ।
ए, तपाईँले केही गल्ती गर्नुभयो भने आमाले चाहिँ गाली गर्नुहुन्थ्यो, कुट्नुहुन्थ्यो?
कुट्नुहुन्थ्यो पनि, तर त्यो बेलामा रिस उठ्थ्यो, तर अहिले चाहिँ
अहिले चाहिँ मम्मीको माया के रहेछ, मम्मी के रहेछ भने अहिले चाहिँ बल्ल तपाईँलाई याद आइरहनु राख्नुहुन्छ मम्मी है?
हजुर, नभएपछि याद आउँदो रहेछ। सानोमा त खासै थाहा हुन्न, अनि रिसाउँथ्यौँ हामी।
ए, सानोमा चाहिँ रिसाउनु भए पनि अहिले तपाईँलाई त्यो रिस चाहिँ, रिसको महत्त्व के रहेछ होइन, म किन रिसाइरहेछु भन्ने अहिले बल्ल तपाईँलाई महत्त्व, मम्मीको माया रहेछ त्यो भन्ने बल्ल थाहा भयो।
हजुर, अब पढाइ पनि सानैमा छोडेँ। अब मम्मी भए भए त सम्झाउनुहुन्थ्यो होला, त्यस्तो हुन्थेन होला। पढाइ पनि सानैमा छोडियो, इन्डिया गइयो अब।
ए, तपाईँ पढाइ सानैमा छोडेर इन्डिया पुगेर फर्किनु भएको?
हजुर।
इन्डियामा चाहिँ कुन ठाउँमा पुग्नु भएको, उहाँ के काम गर्नुहुन्थ्यो?
म घरमा खाना बनाउँथेँ।
ए, घरमा खाना बनाउने अनि यति मिठो आवाज लिएर इन्डिया पनि पुग्नु भयो।
हजुर, म इन्डिया गएको अनि खाना बनाउने काम गर्थेँ। अब फेरि यतातिर फेरि अब आउनु त यतै भन्ने कुरा भयो, अनि गाउने नै भनेर म इन्डियादेखि आएको।
ए, अब चाहिँ कलाकार बन्नुपर्छ, मेरो राम्रो स्वर रहेछ भन्ने तपाईँलाई थाहा भयो। त्यसपछि कसैले बोलाउनु भएको कि तपाईँ आफै आउनु भएको?
मलाई चाहिँ विशाल सरले फेसबुकमा सामाजिक सञ्जालबाट हाम्रो भेट भएको थियो।
ए, विशाल रायमाझीले बोलाएर आउनु भएको तपाईँ?
हजुर, अनि उहाँसँग भेट भएको थियो, अनि त्यही बेला दोहोरी गाएको, अनि राम्रो छ, अनि गाउने मान्छे किन त्यहाँ बसिराख्नु भएको, यतै आउनु नि त, त्यति कमाइ त नेपालमा नि हुन्छ भन्नु। अनि त्यसपछि चाहिँ आएको।
ए, विशाल रायमाझीले बोलाएर होइन तपाईँलाई यता अहिले उहाँको आफ्नै रोदी घरमा तपाईँलाई काम पनि दिनुभएको छ होइन?
हजुर, उहाँकै रोदीमा काम गर्छु।
एकदम राम्रो छ।
हो? ल ठिक छ।
हजुर।
ल अब अहिले चाहिँ तपाईँ अब काठमाडौँ आइपुग्नु भएको छ होइन, बाबालाई चाहिँ यो कुरा जानकारी छ कि छैन?
छ, म घर गएर नै आएको।
ए आएर र घरमा गएर बाबालाई सबै कुरा भनेर आइसक्नु भएको हो?
हजुर।
ए बाबाले चाहिँ के भन्नुभयो त, जाऊ छोरी भन्नुभयो?
जान भन्नु अनि पहिला त रिसाउनु भएको थियो, खै केही कुरामा चित्त दुखेको थियो होला, मैले भनेको नमानेर नि होला। अनि पछि चाहिँ राम्रोसँग बोल्नुभयो, जा भनेर गाडी भाडा नै दिएर पठाउनु भएको।
ए पछि फेरि पहिला पहिला तपाईँले केही गल्ती गर्नुभएको थियो र बाबाले भनेको नमान्नु भएको हो?
सायद थियो होला, त्यति याद चाहिँ छैन।
ए जे जस्तो गल्ती गरे पनि आमा बाबाले चाहिँ छोराछोरीको हरेक गल्ती माफी गर्न सक्नुहुन्छ।
अनि थोरै।
हेर्नुहोस् त तपाईँ पहिला तपाईँले मैले गल्ती गर्ने थिएँ, बाबा रिसाउनु भयो भन्नुभयो, लास्टमा उहाँले नै तपाईँलाई भाडा हालेर जा छोरी भनेर पठाउनु भएछ त। त्यही त हो बाबुआमाको माया। तर त्यो बाबुआमाको माया यस्तो हुन्छ, तर आमाको माया चाहिँ कतिको याद आउँछ तपाईँलाई? आमाको चाहिँ कुन कुन कुरा बढी तपाईँलाई कुन कुन बेलामा याद आउँछ आमाको?
अब केही कुराहरू हुन्छ नि, अब छोरी मान्छेको सेयर गर्न मिल्दैन बाउसँग, अब आमा भएको जस्तो हुँदैन, त्यो बेलामा बढी याद आउँछ।
ए हो, एउटा छोरीलाई मान्छेलाई होइन कुनै कुरा यो कुरा मैले आमालाई भन्न पाए हुन्थ्यो कि भन्ने कुराहरू चाहिँ भन्न नपाउँदाखेरि निकै मन दुख्छ होला है।
हजुर, अब अरू अरूसँग भने आफ्नो आमा जस्तो हुँदैन, अनि फेरि अब बुवासँग भने फेरि अब केटा मान्छे अब बाउ भए पनि अब आफूलाई अलि अप्ठ्यारो लाग्छ बाउसँग।
हजुर, हुन्छन् कुनै कुराहरू बाउलाई भन्न नमिल्ने कुरा हुन्छन्, आमालाई भन्न मिल्ने कुराहरू हुन्छन् छोरी मान्छेका होइन। तर त्यो बेलामा मम्मीको याद आउँदाखेरि चाहिँ के गर्नुहुन्छ, भावुक हुनुहुन्छ, रुनुहुन्छ कि नै कहिलेकाहीँ?
हजुर, रुन मन लाग्छ कहिलेकाहीँ त रोइन्छ पनि। अब के कहिलेकाहीँ अब रुन्न भन्दा नि कहिलेकाहीँ त्यस्तै परिहाल्छ, याद आयो भने बढी जस्तो याद आएको बेलामा रुनु आँसु झरिहाल्छ, के गर्नु अब।
कुन बेलामा चाहिँ सबभन्दा बढी मम्मीलाई याद गर्नुभएको त्यो पल याद छ तपाईँलाई?
अनि त्यही हो, आफूलाई समस्या परेको बेलामा कहिलेकाहीँ दुःख परेको हुन्छ, त्यो बेलामा चाहिँ बढी जस्तो आमाको याद आउँछ।
हजुर, आमाको याद आउँछ है। तर आमाको माया पाउने उमेरमा आमाको माया पाउनु भएन होइन, त्यस कारणले गर्दा पनि तपाईँलाई सानोदेखि कतिको मम्मी बिनाको जिन्दगी चाहिँ कतिको गाह्रो हुँदो रहेछ। तपाईँले यत्रो मम्मी बितेको आज 12, 13, 14, 15 वर्ष भइसकेको रहेछ होइन, कतिको महसुस हुन्छ तपाईँलाई?
अनि धेरै फरक हुन्छ आमा अब सबै कुराहरूमा सम्झाउने, गल्ती गर्यो भने भन्ने, कहिलेकाहीँ कुटेर भए पनि सम्झाउनुहुन्छ, आमा भएको बेला जस्तो हुँदैन।
हुँदैन है।
हजुर।
ल ठिक छ। ल तपाईँको आमा नभए पनि बाबाले तपाईँलाई आमाको माया कहिले कमी हुन दिनुभएको रहेनछ। त्यो बाबाको मायाले तपाईँलाई फेरि काठमाडौँसम्म लिएर आएको छ र तपाईँको काठमाडौँमा आउनुमा तपाईँको एउटा आफ्नै कला छ होइन, त्यो कला तपाईँको मिठो रहेछ, राम्रो गीत गाउनु रहेछ। ल यति बेला चाहिँ एउटा आमाको लागि गीत गाउन पऱ्यो भने कुन गीत गाउनुहुन्छ ल आमाको लागि होइन, तपाईँको आमा नभएको कारणले आमाको लागि कुन गीत गाइदिन चाहनुहुन्छ ल?
मैले सानोमा हुँदाखेरि त्यस्तै 5-6 क्लासमा पढ्दाखेरि मैले भर्खर आमा बित्नु भएको थियो।
हजुर,
त्यही बेलामा मैले सरस्वती पूजामा गाएको गीत गाउँछु ल।
ल हुन्छ ल।
हे पढ्ने इच्छा मलाई नि छ नि, मलाई नि छ नि, ठुलो बन्न चाहन्छु म पनि सरर पानी घट्टामा। आमा हामी स्कुल जान्छौँ है घाँस दाउरा काट्ने सट्टामा। आमा हामी स्कुल जान्छौँ है घाँस दाउरा काट्ने सट्टामा।
यो चाहिँ मैले सरस्वती पूजामा गाएको थिएँ।
ए सरस्वती,
त्यो बेला मैले अब पहिलोचोटि मैले पुरस्कार पनि पाएको थिएँ, 205 रुपियाँ थियो कि क्या हो। त्यो बेलामा मलाई धेरै खुसी लागेको थियो। दिदीले गीत लेखिदिएर, शब्द दिदीले बनाइदिएर, अनि म सानै थिएँ अनि मैले गाएको।
ए ए यो शब्द चाहिँ आमा दिदीले लेखिदिनु भएको?
हजुर, दिदीले लेखिदिएको थिए अनि त्यही बेला गाएको, आज गाइदिएँ।
त्यो गीत गाएर त्यति बेलामा तपाईँले चाहिँ 200 कति रुपियाँ पुरस्कार पाउनुभएको?
5।
205 रुपियाँ पुरस्कार पाउनुभयो। के गर्नुभयो त्यो 205 रुपियाँले चाहिँ?
हजुर, त्यो बेलामा मैले चाहिँ दिदीलाई राख्न दिएको अनि दिदीले कपडा ल्याइदिएको थियो।
ए दिदी, त्यो बेलामा चाहिँ त्यो कपडा पनि कति किम्ती लागेको होला है?
हजुर, त्यो कपडा मसँग अझै पनि कतिसम्म पछिसम्म त थियो, अनि अहिले चाहिँ अब सानो भएपछि चाहिँ कता गयो थाहा छैन। तर सबैभन्दा फर्स्ट थियो मेरो त्यो। स्कुलमा गाउन पनि डर लाग्थ्यो, साथीहरूसँग त गाउँथेँ, तर त्यो बेलामा भाग लिऊ न त भनेर भन्नुभयो दिदीले।
म लेखिदिन्छु, तैँले लिएर नाम लिएर भनेर भने। अनि हुन्छ भनेर गएको। मैले त्यो बेलामा चाहिँ मैले फर्स्ट आएको थिएँ क्या स्कुलमा।
ए, फर्स्ट आउनुभएको।
सबैलाई 8-9 क्लासमा पढ्नेलाई पनि जिताएको थिएँ। त्यो बेलामा एकदम खुसी लागेको थियो। अङ्कलहरूले अरू अरू पनि दिनुभएको थियो, टिका फुलमाला लगाएर पैसा दिँदाखेरि खुसी लागेको थियो।
ए, त्यति बेला चाहिँ त्यो सानै उमेरमा होइन आफ्नो स्वर यति राम्रो रहेछ भनेर त्यति धेरै टिचरहरूले अङ्कल आन्टीहरूले तपाईँलाई सम्मान पनि गर्नुभयो। त त्यति धेरै सपोर्ट त्यति बेलै तपाईँलाई रहेछ, फेरि किन इन्डिया जानुभएको त? सिधै यता काठमाडौँतिर आउनु पर्थ्यो नि त।
अब खै त्यो बेलामा बुद्धि हुँदैन, आमा मरेपछि खै के भयो के भयो, सबै कुराहरू बिग्रिँदै गयो।
ए, आमा त्यो बेलामा आमा सम्झाउने हुनु भएन, बाबाले पनि त सम्झाउनु भयो होला नि। बाबाले बाबाको कुरा नमानी नमानी म कमाउँछु भनेर हिँड्नु भयो।
अब सम्झाउनु त सम्झाउनुहुन्थ्यो। मेरो बुवा फेरि अलि सोझो हुनुहुन्छ, रक्सी खानुहुन्थ्यो त्यो बेला। हल्का खाएको बेलामा चाहिँ पुरै गाली गर्ने, तर नखाएको बेलामा चाहिँ बोल्दै नबोल्ने क्या, अलि सोझो हुनुहुन्छ मेरो बुवा फेरि।
ए ए
आजकल त अब रक्सी पनि छोड्नु भएको।
ए, अलि रक्सी खानुहुन्न अहिले बाबाले रक्सी छोडिसक्नु भयो।
हजुर।
ए ल, कति राम्रो बुवा तपाईँको, हेर्नु त कुनै दिन कुनै बेला समयमा खाए पनि अहिले तपाईँहरूको छोरीहरू ठुलो हुनुभयो, अब छोराछोरीलाई मैले उ गर्नुपर्छ, म बुढो भएँ, अब मैले रक्सी खाएर चल्दैन भनेर होला नि मैले रक्सी छोड्नु भएको पक्कै पनि है।
हजुर, मेरो बुवा चाहिँ अपाङ्ग हुनुहुन्छ, तर काम चाहिँ अरूले भन्दा हातखुट्टा भएकोले भन्दा पनि बढी गर्नुहुन्छ काम चाहिँ।
हो र के छैन र उहाँको?
छन त सबै छ, तर खुट्टा चाहिँ भाँचेको थियो, अनि त्यही भएर लट्ठी टेकेर हिँड्नुहुन्छ।
ए ए, लट्ठी टेकेर भए पनि काम गरिराख्नु भएको छ। के काम गर्नुहुन्छ अहिले?
हजुर, काम गर्नुहुन्छ अझै पनि। पढ्छस् भने पढाउँछु भन्नुहुन्थ्यो मलाई, तर म फेरि अब यत्रो ग्याप भइसक्यो, अब गाउनेतिरै लाग्छु नि त भनेर गाउनतिरै लागेको।
ए
अब बिस्तारै के होला।
ल ठिक छ, ल तपाईँको फेरि अर्को एउटा गीत सुनाउँ त, मिठो गीत गाइदिनु त एउटा।
केमा तिम्रो छैन मन बुझेको मलिन मुहार परेली रुझेको रामदे पुल टर्नी। छैन मन बुझेको मलिन मुहार परेली रुझेको रामदे पुल टर्नी। बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने।
आहा, तपाईँले त जुन गीत गाए पनि यति मिठो आवाज मिठो भएर होला होइन, जुन गीत गाए पनि मिठो लाग्दो रहेछ। र तपाईँले यसो बचपनमा चाहिँ बढी जसो गाउने गीत चाहिँ कुन हो, त्यो गीत पनि अलिकति याद गरौँ न आज।
त्यो गीत मैले फिल्मको गीत छ एउटा।
गोठालोको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वनपाखामा रुझ्दै झरीमा, कहिले सुख पाउने होला यो गोठालो जीवनमा, सधैँ पीडा पर्छ यो मनमा, कहिले सुख पाउने होला यो गोठालो जीवनमा, सधैँ पीडा पर्छ यो मनमा।
यो गीत चाहिँ मैले विशेष गरी मेरो साथी एउटा त्योसँग जाँदाखेरि हामी ग्वाला गयो भने पनि बाख्राहरू गाईहरू सबै घर गइसक्थ्यो, तर हामी चाहिँ गाउँदा गाउँदै उतै जङ्गलमै हराउँथ्यौँ। अनि फेरि गाली खाने, कुटाइ खाने। अब बच्चा बच्चा बेला आमा हुँदाखेरि कुटिहाल्नुहुन्थ्यो। आमाले एकचोटि कुट्नुभयो भने फेरि हामी फेरि कुट्न नदिने, एकचोटि कुट्यो भने 2 दिनका घर आउने क्या हामी फेरि। अनि डरले अलि कुट्नुहुन्न थियो मलाई चाहिँ।
ए ए
लास्टै बिग्रिएको थियौँ कि हामी सानो हुँदाखेरि।
ए
म त बस्दै बस्दै अब उसलाई पनि उतै भुलाइदिन्थेँ क्या मैले। ऊ चाहिँ डान्स गर्ने नाच्ने अब रमाइलो मान्ने, अनि म चाहिँ गाउने, अनि दोहोरीहरू लोकदोहोरीहरू पनि मैले गाइदिने।
ए
अब यस्तो गीत गाएँ भने पनि रोएको जस्तो उसले नाटक गर्ने, हामी चाहिँ उतै खोलामै हराउने के।
हो।
बाख्राहरू सबै घर गइसक्दा पनि रात पर्थ्यो, तर हामी जान्नथ्यौँ के।
ए
अनि फेरि गाली खाने, अनि रमाइलो चाहिँ रमाइलै हुन्थ्यो सानो बेला।
ए गीत गाउँदा गाउँदा तपाईँलाई रात ढल्केको दिन गएको थाहा हुँदैन थियो।
हजुर, सानो बेलामा लास्टै भुल्ने कि हामी स्कुल जान्छौँ भनेर पनि सानो बेलामा स्कुल जान्छौँ भन्ने, तर अब 10-15 मिनट 20 मिनट लाग्ने ठाउँमा बिहानै अब पछि आमा मरेपछि झन् बुवाले खाना बिहानै पकाएर खेतमा गइहाल्नुहुन्थ्यो।
ए
अनि घरबाट हामी उठ्यो कि खाना खाएर 8 बजीतिर स्कुल जाने, तर 10-15 मिनट लाग्ने बाटोमा हामी चाहिँ 11-12 बजाइदिने के। बिहान 8 बजी हिँडेर 11-12 बजाइदिने, कहिले उतै जङ्गलमै बस्ने। सानोमा लास्टै बिग्रियो, अब के गर्नु, अहिले पछुतो लाग्छ पढेन भनेर।
ए जे होस् बाबाले चाहिँ तपाईँलाई चाहिँ धेरै सपोर्ट गर्नुभएको रहेछ होइन? आमा नभएको छोरी कान्छी छोरी भनेर धेरै सपोर्ट गर्नुभएको रहेछ। तपाईँले चाहिँ अलिकति बाबाको कुरा नमान्नाले आज चाहिँ अलिकति पछि पर्नुभयो होइन?
हजुर, अब नत्र त पढ्थेँ होला मैले पनि। अब त्यही सानो बेला
र ठिक छ, नपढे पनि तपाईँको चाहिँ अब कति क्लास पढ्नु भएको अरे?
मैले 7 क्लाससम्म चाहिँ पढेको हो।
7 क्लास पढ्नु भएछ, ठिक छ, केही छैन। अब चाहिँ राम्रो स्वर छ होइन, यता काठमाडौँमा आएर राम्रोसँग दुःख गरेर आफ्नो आमालाई सम्झेर आफ्नो बाबाको त्यो दुःख होइन, बाबाको माया सम्झेर गर्नुभयो भने तपाईँले पक्कै पनि प्रगति गर्नुहुन्छ मेरो विचारमा जस्तो लाग्छ। एकदम मिठो आवाज छ तपाईँको, आवाजले एकदम ठाउँ पाउने ठाउँहरू छ होइन, एकदम दुःख गर्नुहोला। र यति बेला चाहिँ अब हामी अन्तिममा छौँ, एउटा मिठो गीत सुन्छौँ, त्यसपछि हामी छुट्टिन्छौँ। कुन गीत गाउनुहुन्छ अब?
ए, म एउटा गीत गाउँछु नि, जुन गीत चाहिँ मेरो आमालाई चाहिँ लास्टै मनपर्ने गीत हो।
ए ल हुन्छ।
दोहोरी पनि हाम्रो आमाले पनि गाउनुहुन्थ्यो, मेरो ठुलीले पनि गाउँछे।
ए
आमा त हुनुहुन्न, अब दिदीले गाउँछे।
ए
आमाले चाहिँ यो गीतमा चाहिँ लास्टै दोहोरी गाउने कि, त्यो गीत गाइदिन्छु ल।
ल।
हे चोखो माया लाएको छु मैले त, बिर्सेछौ नि तिमीले अहिले त, मिरमिरेको घाम मिरमिरेको घाम, लार्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम। मिरमिरेको घाम लार्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम। यो चाहिँ मेरो आमाले मलाई लास्टमा मेरो आमा मर्नुभन्दाको त्यस्तै 2-4 दिन अगाडिको हो, त्यस्तै हराएर 2-3 दिनको भेटिनु भएको थियो कि मेरो मम्मी, त्यस्तै मरेको लास भेटेको थियो।
ए ए
अनि ठ्याक्क हाम्रो ठुलो दिदीको चाहिँ बाबु जन्मेको थियो।
ए
अनि त्यतातिर छैटी गर्ने भन्छन् नि बच्चाको, छैटी गर्दाखेरि साँझ रातभरि दोहोरी गाएर जानुभएको थियो।
हजुर हजुर। ए
अनि त्यसपछि चाहिँ एक्कासी अब 3-4 दिनपछि चाहिँ मरेको भेटिनु भएको थियो।
ए
अब कारण चाहिँ के हो मलाई केही खासै थाहा भएन, म सानै थिएँ। अनि एउटा चाहिँ म मेरो दिदीको लागि गाइदिन्छु ल।
ल।
दैवले नि कति मन चुडाउँछन्, जोडी धुकुर मै माथि उडाउँछन्, जहिले नि तिमीलाई नै सम्झिरुन पर्ने, घामले नि पोलिदियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने, घामले नि पोलिदियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने। यति नै। दिदीले चाहिँ बढी राम्रोसँग गाउँछ यो गीत, मलाई चाहिँ त्यति दिदीलाई जस्तो प्रायः आउँदैन मलाई।
हो र दिदीले पनि मिठो गीत गाउनुहुन्छ?
दिदीले मभन्दा पनि राम्रो गाउँछ पुरै, उसले चाहिँ प्रायः जस्तो आधुनिकहरू यिनीहरू गाउँछ।
ए कहाँ हुनुहुन्छ दिदी अहिले?
दिदी त इन्डियामै छ।
ए इन्डियामा हुनुहुन्छ? ल ठिक छ, हामी दिदीसँग नै विशेष कुराकानी गरौँला। कुनै दिन म इन्डियामा कतै गएको बेलामा दिदीको कन्ट्याक्ट लिएर दिदीसँग नै कुरा गर्ने कोसिस चाहिँ गर्नेछु। र अहिलेलाई चाहिँ यति नै कुराकानी गरौँ होइन, बहिनीको आवाज दर्शक माझ पुर्याउने कोसिस चाहिँ गर्छु म। कति दर्शकहरूले मन पार्नुहुन्छ, के सल्लाह, कति दर्शकले मन पार्नुहुन्छ, के सल्लाह सुझाव दिनुहुन्छ होइन, त्यो कुरा चाहिँ बहिनीलाई पक्कै पनि थाहा हुनेछ। भिडियो आएपछि तपाईँले पनि हेरेर सेयर गर्नुहोला, आफ्नो साथीभाइलाई पठाउनु होला, आफ्नो गाउँठाउँका मान्छेहरूलाई पठाइदिनु होला। म यहाँ पुगेँ भने सबैलाई थाहा पनि हुनेछ। र कुनै व्यक्तिले तपाईँलाई सपोर्ट गर्न खोज्नु भएछ आवाज मन पराएर त्यसपछि केही कुरा आएछ भने म तपाईँसँग फेरि अर्को अन्तर्वार्ता पक्कै पनि गर्नेछु। तबसम्मलाई छुट्टिन्छु। हस् त, बहिनीलाई धन्यवाद छ यो मिठो आवाजको लागि।
Thank you.